राम बाहादुर बम्जम, जसलाई विश्वले लिटल बुद्धको नामले चिन्छ। नेपाल प्रहरीको सेन्ट्रल इन्भेस्टिगेसन ब्युरोले पौष मङ्गलबारको दिन काठमाडौँको बुढा नीलकण्ठबाट उनलाई पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरोका प्रवक्ता नवराज अधिकारीको अनुसार बम्जमलाई उनी बसेको घरबाट हाम फालेर भाग्न खोजेको अवस्थामा पक्राउ गरिएको हो। बम्जमको साथमा नेपाली रुपैयाँ 3,30,75,000 पनि पाइएको छ। बम्जम विरुद्ध आफ्नै अनुयायीको हत्या गरेको, बेपत्ता पारिएको र यौन हिंसा विरुद्धको उजुरी परेकोले उनी पक्राउ परेका हुन्। नमस्ते, म हुँ तपाईँहरूको प्रस्तोता दिपेश नेउपाने र तपाईँ अहिले हेर्दै हुनुहुन्छ वाउ डेलीको नयाँ श्रृङ्खला। र आजको यो श्रृङ्खलामा रहेर म तपाईँहरूलाई लिटल बुद्ध भनेर चिनिने राम बाहादुर बम्जमको बारेमा बताउनेछु। मानिसहरू विश्वास गर्छन् कि यी मानिससँग अलौकिक शक्ति छ, किनभने उनले 15 वर्षको उमेरमा नै बिना निद्रा र बिना भोजन मौन ध्यान गरेका थिए। मानिसहरूले यो मानेका छन् कि उनी गौतम बुद्धका पुनर्जन्म हुन्। त्यसैले हजारौँ मानिसहरूले उनलाई आफ्नो आँखाले प्रत्यक्ष देख्नको लागि त्यहाँ गएका थिए।
सर्व धर्म सङ्घको शरणमा छु। सर्व जगत प्राणी अनित्य हुन्। सर्व वर्तमान रूपी वस्तु अनित्य नै हुन्।
तर उनी भोजन र पानीको बिना महिनौसम्म कसरी जीवित रहन सके? यसको उत्तर त्यो होइन जे तपाईँले अपेक्षा गरिरहनु भएको छ। तर यी लिटल बुद्धले दुनियाँसँग एउटा रहस्य लुकाइरहेका थिए र जब सबैलाई थाहा भयो, यहाँसम्म कि उनका सबैभन्दा वफादार भक्तहरूले पनि उनीमाथि प्रश्न उठाउन सुरु गरे। यो हो नेपालको लिटल बुद्ध भनेर चिनिने राम बाहादुर बम्जमको कन्ट्रोभर्सियल स्टोरी। नेपालको जङ्गलको बीचमा ध्यान गरेर बस्ने यिनी हुन् राम बाहादुर बम्जम, जसलाई लिटल बुद्ध भनेर सबैले चिन्छन्, किनकि उनी एउटा रुखको तल बुद्ध भगवानले जसरी ध्यान गर्ने गर्थे। उनी यति प्रतिष्ठित भए कि एक दशकभन्दा पनि धेरै समयसम्म संसारको चारैतिरबाट आफ्नो आँखाले हेर्नको लागि मानिसहरू आउन थाले। उनीहरूले उनलाई त्यहाँ लगातार नरोकिकन ध्यान गर्दै गरेको देखे, यहाँसम्म कि बाथरुम जान वा खाना खानको लागि पनि हल्लिएनन्। उनको यो शक्ति देखेर मानिसहरू प्रभावित भएर उनलाई पैसा छोड्न थाले र छिटै यी बुद्धको पछाडिको रहस्य अझ धेरै चासोको विषय बन्न पुग्यो। मानिसहरूले भन्न थाले कि उनी ध्यानमा बसिरहेको बेलामा उसको टाउकोबाट प्रकाश निस्किरहेको देख्न थालिएको थियो र यो पनि भनिएको थियो कि उनलाई सर्पले टोकेको थियो, तर उनलाई यसले केही असर गरेन। तर थाहा भयो कि यी लिटल बुद्धले थोरै रहस्य मात्रै लुकाएका थिएनन्, किनकि एक दिन उनले यी महिलालाई आफ्नो ध्यान गर्ने तरिका सिक्नको लागि आफ्नो स्थानमा आमन्त्रित गरेका थिए। तर त्यसको 3 महिनापछि उनले एउटा अत्यन्तै दुःख लाग्दो कुरा सेयर गरिन्। बम्जमले उनलाई बाँधेर मानसिक र शारीरिक रूपले यातना गरेको कुरा आरोप लगाइन्। तर उनी आरोप लगाउने मध्ये पहिलो थिइन्, किनकि उनीपछि लिटल बुद्धमाथि दुर्व्यवहार र बलात्कारको धेरैभन्दा धेरै आरोप अगाडि सर्न थाल्यो र यहाँसम्म कि विदेशीहरूको केसहरू पनि अगाडि आउन थाल्यो, जसले उसलाई भेटेर गायब भए सधैँको लागि। यो विश्वास गर्न गाह्रो भइरहेको छ कि जो मानिसलाई कैयौँ मानिसहरूले गौतम बुद्ध जस्तो भगवानको प्रतीकको रूपमा विश्वास गर्ने गर्थे, उनी वास्तवमा लगातार मानिसहरूलाई दुर्व्यवहार गर्ने गर्थे र धेरै मानिसहरूले उनीमाथि आफ्नो विशेष शक्तिको बारेमा झुट बोलेको आरोप लगाउँछन्। उनी रातमा निदाउँथे र बाथरुम जाने गर्थे भन्दै उनीमाथि विशेष शक्तिको बारेमा झुटको प्रचार गरेको भन्दै मानिसहरूले एकाएक लान्छना लगाउन थाल्छन्। यही कारणले उनले कुनै पनि आगन्तुकलाई अनुमति नदिएको हो भन्ने कुरा पनि बाहिर निस्कन्छ, जबकि उनी आफ्नो भक्तहरूको दानले अविश्वसनीय रूपमा धन कमाइरहेका थिए। तर यो रहस्य यहाँ समाप्त हुँदैन। तर जब प्रहरी उनको तलासमा निस्कन्छन् तब उनी एकाएक हराउँछन् र अन्ततः अहिले नेपाल प्रहरीको सिबिआईले पुसमा उनलाई पक्राउ गरेको छ। संसारको हरेक कुना कुनामा स्क्यामरहरू छन् जसले धर्मको नाउँमा ठगी गर्ने गर्छन्। त्यसैले आजको समयमा यो विश्वास गर्न पनि गाह्रो छ कि को सत्य को झुट, को सेवक अनि को हो लुट। तपाईँहरूलाई के लाग्छ, के राम बाहादुर बम्जम साँच्चै अपराधी हुन् या लिटल बुद्ध? तलको कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला। तपाईँहरूलाई आजको यो श्रृङ्खला के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया छोड्नुहोला। भिडियो बनाउने क्रममा केही त्रुटि भएको हुनसक्छ, सुझावको अपेक्षा राखेको छु। भिडियोबाट केही नयाँ सिक्न मिलेको भए हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर सदस्यता लिनुहोला। अर्को श्रृङ्खलामा फेरि हामी भेट गर्ने छौँ। आजको यस श्रृङ्खलाबाट म तपाईँहरूको प्रस्तोता दिपेश नेउपाने बिदा लिन चाहन्छु। धन्यवाद।